जीवनमा केही काम गर्नुहुनेछ। हालेलुया। ओके, भेट्नुभयो श्रेष्ठ गीत 5 अध्याय। कतिको बाइबल त टालिएको होला, प्रायः यस्तो चर्चमा श्रेष्ठ गीतबाट वचन प्रचार हुँदैन। अनि यो गाह्रो पुस्तक पनि हो बोल्नको लागि, अनि अप्ठ्यारो पुस्तक पनि हो फेरि। गाह्रो अनि अप्ठ्यारो पुस्तक। भेट्नुभयो? ल, श्रेष्ठ गीत 5बाट हामी आजको वचन हामी हेर्नेछौँ। अस्मिन, आजको विशेष आज तपाईँहरूको माझमा अब यो शनिबार भ्यालेन्टाइन डेको, सुस्मिता, मेरो पानी। अब आउने शनिबार भ्यालेन्टाइन डे भएको अवसरमा तपाईँहरूको माझमा आज वचन पनि त्यस्तै लिएर आएको छु, श्रेष्ठ गीतबाट। भ्यालेन्टाइन डे आउँदैछ। भ्यालेन्टाइन डे आउँदैछ। सो, प्रेमको विषयमा आज हामी वचन हेर्नेछौँ। अनि विशेष गरी आज तपाईँहरूको माझमा म यो विषयबाट बोल्न चाहन्छु, प्रेमको ढकढकलाई बेवास्ता नगर्नुहोस्। Don't miss the knock of love. प्रेमको ढकढकलाई बेवास्ता नगर्नुहोस्। कतिजना सम्बन्धमा हुनुहुन्छ, रिलेसनसिपमा हुनुहुन्छ, अनि रिलेसनसिपमा हुनुहुन्छ, अनि कहिले भ्यालेन्टाइन डे आउँछ भनेर पर्खिरहनु भएको छ होला कतिजना, होइन? मलाई चाहिँ त्यस्तो खास लाग्दैन भ्यालेन्टाइन डे, तर पनि यो अवसरमा कतिले अब भ्यालेन्टाइन डे मनाउनुहुन्छ, विशेष गरी नयाँ जोडी हुन लागेकोहरूको लागि त एकदमै स्पेसल हुन्छ यो, के स्पेसल हुन्छ। अब विवाह भइसकेको, वर्ष बितिसकेकोहरूलाई त भ्यालेन्टाइन डे आयो कि आएन थाहा पनि हुँदैन, होइन? तर जब प्रेममा सुरु सुरुमा हुन्छ, भ्यालेन्टाइन डे कहिले आउँछ भनेर पर्खिरहेको हुन्छ, होइन? केटीले गिफ्ट कहिले दिन्छ, केटाले कहिले दिन्छ भन्ने कुरो भ्यालेन्टाइन डेलाई पर्खिरहेको हुन्छ। अनि एउटा मिठो कुरो चाहिँ के छ भने भ्यालेन्टाइन डेको समयमा सधैँ झगडा पर्ने गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा श्रीमान श्रीमती पनि भ्यालेन्टाइन डेमा चाहिँ मजाले मिल्छ के। भ्यालेन्टाइन डेको अलिकति विशेषता, राम्रो कुरो चाहिँ त्यो पनि छ पक्ष, होइन? ल, भेट्नुभयो श्रेष्ठ गीत 5 अध्याय। पढ्न लाउँदिनँ किनभने लामो छ। 5को हामी 1देखि आज हामी विशेष गरी 1देखि 16सम्म हामी हेर्नेछौँ, तर म सबै पढिरहँदिनँ, समय लामो जान सक्छ अनि वचन समयमा सक्नुपर्ने हुन्छ। अस्बिनबाट अस्ति कम्प्लेन आउँदै थियो, सो राम्रो कम्प्लेन है। हुन्छ, ल, आज तपाईँहरूको माझमा प्रेमको ढकढकलाई बेवास्ता नगर्नुहोस् भन्ने विषयमा तपाईँसँग आज म बोल्नेछु। अघि तपाईँलाई मैले भने, यो श्रेष्ठ गीतको पुस्तक यस्तो पुस्तक हो कि थोरै मात्र यो पुस्तकबाट चर्चमा वचन बोलिन्छ। तपाईँले अहिलेसम्म सुन्नु भएको छैन होला, कतिको त बाइबल टालिएको पनि थियो होला, त्यो पुस्तकै टालिएको के, नखोलेर नपढेर हामीले, किन भन्दा त्यो अप्ठ्यारो खालको पुस्तक पनि छ, बुझ्दाखेरि अलिकति गाह्रो पनि छ बुझ्नको लागि। अनि यो पुस्तक चाहिँ के पुस्तक भन्दाखेरि यो चाहिँ प्राचीन समयको दुलही र उनको प्रियतमको प्रेम गीत हो। दुलही अनि उसको प्रियतम, दुलही र दुलहा, अथवा इङ्ग्लिसबाट यसलाई हामी भन्न सक्छौँ कि लभ र उसको ब्राइड र उसको बिलभेड, पति र पत्नी बिचको एउटा प्रेम गीत हो श्रेष्ठ गीतको पुस्तक चाहिँ। आवाज, म अस्ति मलाई माइक देऊ ल, यसले अनलाइनमा धेरै उयो गर्छ। चेक, चेक, ल, अब चाहिँ राम्रो सुन्यो नि त नि। यो च्यानल 10को हो अश्विन? 10 हो? ओके, ल, 10को चाहिँ देऊ न मलाई माइक। त्यहाँ मैले मेरो आवाजमा मिलाएको छु। Hello, check. Okay, ल, लाइभमा पनि भइरहेछ अश्विन।
माफ गर्नु होला, हाम्रो लाइभ हेर्ने अरे, सुरु गरौँ ल। हुन्छ, अस्मिन भयो? ओके ल, तपाईँलाई मैले भने यो प्राचीन समयमा दुलही र उनको प्रियतमको बिचको यो प्रेम गीत हो। श्रेष्ठ गीतको पुस्तक चाहिँ गीतको पुस्तक हो। अथवा तपाईँ यहाँनिर के पाउनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ काव्यात्मक तरिकाले अनि एउटा इमोसनल भावनात्मक रूपमा, अनि यो पुस्तक एउटा रोमान्टिक पुस्तक पनि तपाईँले पाउनुहुन्छ। पति पत्नी बिचको सम्बन्धको विषयमा छ यहाँनिर। अनि रोमान्टिक कुरोहरू छ कि अलिकति पढ्दाखेरि अलिकति त्यो सेक्सुअल कुरोहरू पनि छ यहाँनिर। तर अब सेक्सुअल जस्तो देखिने खालको के त अब हुन्छ नि, यसो पढ्दाखेरि के भनेको रहेछ भन्ने एक प्रकारको त्यो उयो खालको छ यो पुस्तक होइन। पढ्नुभयो भने तपाईँले एकदमै राम्रो छ, बुझ्नुभयो भने झनै राम्रो हुन्छ यो पुस्तक। अनि एकदमै राम्रो पुस्तक छ। अनि यो पुस्तक इजरायलीहरूमा धर्मगुरुहरूले एउटा पवित्र पुस्तक भनेर भन्छ। यो पुस्तकलाई एउटा पवित्र पुस्तक भनेर भन्छ। इजरायलीहरूले यो कसरी लिन्छ यो पुस्तकलाई भन्दा परमेश्वर र इजरायल बिचको माया, सम्बन्ध, प्रेम भनेर उनीहरूले यो पुस्तकलाई लिन्छ। तर आज हामी चर्चले, मण्डलीले चाहिँ कसरी यो पुस्तकलाई लिन्छ भने येशू ख्रीष्ट हाम्रो दुलहा र हामी मण्डली उहाँको दुलहीको सम्बन्धलाई देखाउँछ भनेर उहाँहरूले भन्नुहुन्छ। अब आज त्यही भ्यूमा येशू ख्रीष्ट र हामी मण्डली, हाम्रो दुलहा र हामी दुलहीको सम्बन्धबाट आज हामी यो पुस्तकलाई हामी हेर्नेछौँ। हालेलुया। सो श्रेष्ठ गीत 5 अध्यायको 1 देखि 16 सम्म यसलाई सिक्वेन्समा भन्दाखेरि के हुन्छ भन्दाखेरि सुरुमा प्रेमीले प्रेमिकाको घरमा गएर ढोका ढकढक गरेको छ। ढोका ढकढक गर्दाखेरि प्रेमिकाले के भनेको छ भन्दाखेरि मैले खुट्टा धोइसकेँ, मैले लुगा फेरिसकेँ, अब म सुत्न लागेको छु, म उठेर दैलो खोल्दिनँ भनेर उसले बेसिकली भन्छ। अनि प्रेमी के गर्छ भने, प्रेमी भनेको चाहिँ केटा है, श्रीमान भनौँ है, हाम्रो प्रभु येशू ख्रीष्ट भन्दा भयो। अनि प्रेमिका भनेको चाहिँ हामी मण्डली अथवा स्त्री। सो स्त्रीले भन्छ कि मैले खुट्टा धोइसकेँ, मेरो खुट्टा किन मैला पार्नु, म दैलो खोल्दिनँ भनेर उसले त्यो बेसिकली त्यो कुरो भन्छ। अनि प्रेमिकाले ढकढक गर्दा गर्दै प्रेमिका त्यहाँबाट छोडेर जान्छ। अनि जब छोडेर जान्छ यो प्रेमीको हृदयमा एक प्रकारको उयो हुन्छ। अनि उसले आफ्नो प्रेमीलाई दैलो खोल्न जाँदाखेरि प्रेमी त्यहाँ हुँदैन। अनि उसले धुमधम्ती आफ्नो प्रेमीलाई खोजेको यहाँनिर हामी स्टोरीमा पाउँछौँ। अब आज सुरुमा तपाईँसँग म केमा बोल्न चाहन्छु, पहिलो बुँदा केबाट बोल्न चाहन्छु भने प्रेमको ढकढकलाई व्यवस्था नगर्नुहोस्। सबैभन्दा पहिला सुरुमा प्रेमको ढकढकलाई व्यवस्था नगर्नुहोस्। श्रेष्ठ गीत 5:2 यसो भनेको छ, म त सुतेँ तर मेरो हृदय चाहिँ जागै थियो। सुन त, मेरो प्रेमीले ढोका ढकढकाइरहनु भएको छ। हे मेरो बहिनी, हे मेरो बहिनी, मेरी प्यारी, ढोका खोल। मेरो निर्दोष ढुकुर, मेरो शिर शीतले भिजेको छ र मेरो कपाल रातको शीतले भिजेको छ। कस्तो मजाको पोएटिक शब्द तपाईँले, काव्यात्मक शब्द तपाईँले यहाँनिर पाउनुहुन्छ। कुन चाहिँ श्रीमान चाहिँ होला श्रीमतीको लागि यसरी बोल्ने होइन, ए मेरो ढुकुर भनेर होइन, यो एउटा पोएटिक वेमा बोलेको छ, तर एकदमै डिप कुरो छ यहाँनिर, एकदमै गहिरो कुरो यहाँनिर छ। पहिलाको समयमा नि इजरायलमा कस्तो थियो भने इजरायलमा अतिथि सत्कारलाई एकदमै ठुलो प्रायोरिटी दिन्थ्यो। अतिथि सत्कार उनीहरूको लागि सबैभन्दा ठुलो कुरो थियो। कुनै व्यक्ति अतिथि आए भने उनीहरू एकदमै खुसीसँगले स्वागत गर्ने चलन थियो। अनि अतिथि आएको बेलामा ढोका चाहिँ खोलेन भने त्यो सबैभन्दा ठुलो अपमान थियो है, सबैभन्दा ठुलो अपमानको कुरो हो। अनि विशेष गरी अझै धेरै अपमान यतिखेर हुन्छ जब आफ्नै परिवारकै मान्छेले ढोका खोलिदिएन भने त्यो एउटा ठुलो अपमानको कुरो हो। अनि हामी यहाँ के पाउँछौँ भन्दाखेरि अहिलेको समयको श्रीमान जस्तो यहाँ पाउँदैनौँ हामी, अहिलेको समयको बोयफ्रेन्ड अथवा जस्तो हामी पाउँदैनौँ। अहिलेको समयमा हामी के हुन्छ भने घरमा ढकढक खरेन भने, दैलो खोलेन भने के गर्छ थाहा छ? अझै हामी नेपाली समाजमा चाहिँ अझ डङ्की डङ डङ्की जबसम्म दैलो खोल्दैन, ए छिटो खोल्न हौ भनेर हामी भन्छौँ होइन।
तर यो प्रेमी कस्तो रहेछ भने उसले बिस्तारै ढकढक गर्दै, दैलो ढकढक गर्दैछ अनि उसले के पनि भन्दैछ भने मिठो आवाजमा उसले के भन्दैछ भने, हे मेरी बहिनी, मेरी प्यारी, ढोका खोला मेरो निर्दोष ढुकुर भनेर भनेको छ। कति मजाको शब्द उसले प्रयोग गरेको छ। उसले आफ्नो त्यो अफेक्सन, एक प्रकारको मायाको बोलाइ, मायाले आफ्नो श्रीमतीलाई उसले ढकढक गर्दैछ, हे मेरो बहिनी, हे मेरी प्यारी, हे मेरो निर्दोष ढुकुर, ढोका खोलिदेऊ। ढोका खोल न पुस्तकी आमा भनेको छैन यहाँनिर, होइन? मेरो बहिनी ढोका खोलिदेऊ। अनि यो पर्फेक्ट एउटा इक्जाम्पल छ हाम्रो येशू ख्रिस्ट पनि। बाइबलमा प्रकाशको पुस्तकमा पाउनुहुन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने त्यसभित्र आउनेछु अनि त्योसँग म भोजन गर्नेछु, उसँग सम्बन्ध, उसँग फेलोसिप गर्नेछु। जब येशू ख्रिस्ट तपाईँ अनि मेरो हृदयमा आज ढकढक गर्नुहुन्छ नि, उहाँले जबरजस्ती तपाईँ मलाई गर्नुहुन्न। उहाँले बिस्तारी, छोरा छोरी, म तेरो हृदयमा आउन चाहन्छु, तेरो हृदयमा मलाई स्थान दे भनेर प्रभु येशूले बिस्तारै एउटा जेन्टल वेमा, एउटा प्रेम साथ उहाँले तपाईँ म भित्र आउन चाहनुहुन्छ अनि तपाईँ मसँग एउटा फेलोसिप, एउटा सम्बन्ध उहाँ रहन चाहनुहुन्छ। सिम्बोलिकली तपाईँले यो बिलभेड, यो केटालाई, प्रेमीलाई चाहिँ तपाईँले एउटा येशू ख्रिस्टको पिक्चर लिन सक्नुहुन्छ अनि केटीलाई चाहिँ अथवा पत्नीलाई चाहिँ, ब्राइडलाई चाहिँ तपाईँले एउटा परमेश्वरको मानिसहरू अथवा मण्डली अथवा हामी व्यक्तिगत तपाईँले लिन सक्नुहुन्छ। अब आज येशू ख्रिस्टले कसरी ढोका ढकढकाउनुहुन्छ त हाम्रो भन्दाखेरि हाम्रो प्रभु येशूले यसरी ढोका ढकढकाउनुहुन्छ। जब तपाईँ बाइबल पढ्नुहुन्छ बिहानखेर उठेर, त्यो बाइबलको पदबाट तपाईँसँग प्रभु बोल्नुहुन्छ। कोही बेला पास्टरले वचन बोल्दै गर्दाखेरि वचनबाट प्रभु तपाईँसँग बोल्नुहुन्छ, तपाईँसँग ढकढक गर्नुहुन्छ। कोही बेला पवित्र आत्माले तपाईँको भित्र आत्मामा एउटा दस्तक दिनुहुन्छ, एक प्रकारको बोलावट तपाईँलाई दिनुहुन्छ। त्यो दस्तकले के भनिरहन्छ? मसँग समय बिता, मसँग प्रार्थनामा समय बिता, मसँग इन्टिमेट फेलोसिपमा समय बिता भनेर प्रभुले भनिरहनु भएको हुन्छ। अनि हामी के पाउँछौँ भन्दाखेरि यो दुलहा अथवा यो प्रेमी आफ्नो प्रेमिका भएको ठाउँमा कतिखेर जाँदैछ भने रातिको समयमा गएका हामी यहाँनिर पाउँछौँ। किन भन्दाखेरि स्त्री सुतिरहेको छ, होइन? रातको शीतले प्रेमीको शिर भिजेको छ। सो रातिको समयमा ऊ आफ्नो प्रेमिकालाई भेट्नका लागि ऊ जाँदैछ। अनि इजरायलको समयमा, त्यतिखेरको समयमा राति हिँड्नु भन्ने एकदमै खतरनाक कुरो थियो। पहिला गाडी थिएन, अहिलेको जस्तो बाटो बाटोमा लाइट लगाएको पनि हुँदैन थियो, एकदमै अन्धकार, घोर अन्धकार, अँध्यारो हुन्थ्यो। अब अँध्यारो अन्धकारमा हिँड्नु एकदमै डेन्जरको कुरो हो। कसैले पनि उसलाई आएर मार्न सक्थ्यो, उसलाई कसैले पनि उसलाई मार्न सक्थ्यो। उसले आफ्नो जीवनलाई नि रिस्कमा लगाएर, दाउमा लगाएर आफ्नो प्रेमिकालाई भेट्नु ऊ गइरहेको छ। हाम्रो येशू ख्रिस्ट पनि स्वर्गीयको वैभवलाई छोडेर, स्वर्गीयमा जहाँ सबै मानिसले उहाँको आराधना गर्थ्यो, उहाँको वैभवलाई छोडेर, एउटा उज्यालो ज्योति ठाउँहरूलाई छोडेर उहाँ संसार स्वर्गीयलाई छोडेर कहाँ आउनुभयो? अन्धकार संसारमा उहाँ आउनुभयो। अन्धकार संसारमा उहाँ आउनुभयो। उहाँले दुःख भोग्नुभयो। जब उहाँ अन्धकार संसारमा आउनुभयो, उहाँलाई धेरै समस्या, धेरै दुःख अनि धेरै कष्ट उहाँलाई भयो। मानिसले उहाँलाई कुटे, कोरा लगाए, क्रुसमै टाँगिदिए। अन्धकार संसारमा जहाँ अन्धकार छ नि, त्यहाँनिर आफ्नो हानि हुन्छ भन्ने त्यहाँनिर सम्भावना धेरै हुन्छ। अब यो पतिले के गर्दैछ भने, यो प्रेमीले के गर्दैछ, आफ्नो प्रेमिकालाई भेट्नका लागि राति जाँदैछ। उसले आफ्नो जीवनको सबै कुरोलाई रिस्क गरेर, सबै कुरोलाई उसले भुलेर आफ्नो प्रेमिकालाई भेट्नु जाँदैछ। प्रभु येशूले पनि एक्ज्याक्टली त्यसै गर्नुभयो। अन्धकारमय संसारमा उहाँ आउनुभयो। आज तपाईँको जीवनमा पनि यो प्रेमीले प्रेमिकाको हृदयलाई ढोका ढकढकाए जस्तै गरेर प्रभु आज तपाईँको जीवनमा तपाईँसँग पनि तपाईँको हृदयमा प्रभुले ढकढक गरिरहनु भएको होला। मसँग प्रार्थनामा समय बिता, म तँसँग एउटा घनिष्ठ सम्बन्धमा रहन चाहन्छु, म तँसँग नजिक हुन चाहन्छु, म तिमीसँग हिँड्न चाहन्छु भनेर प्रभुले आज तपाईँ अनि मेरो हृदयमा पनि ढकढकाइरहनु भएको होला। त्यो ढकढकलाई इग्नोर नगर्नुहोस्, त्यो प्रेमको ढकढक हो। प्रभु तपाईँ अनि म भित्र आएर बास गर्न चाहनुहुन्छ। दोस्रो बुँदा, ढिलाइ खतरनाक हुन्छ। Delay is dangerous. जब प्रभुले तपाईँको हृदयमा ढकढकाउनुहुन्छ, ढकढकाउनु हुँदा त्यो ढकढकलाई तपाईँले रेस्पोन्स गरिहाल्नु भएको होस्। यदि प्रभुले तपाईँलाई राति सुतिरहेको बेलामा प्रार्थना गर भनेर भन्नुहुन्छ भने उठेर प्रार्थना गरिहाल्नु भएको होस्। यदि प्रभुले तपाईँलाई बाइबल पढ्नको लागि तपाईँलाई दस्तक दिनुहुन्छ भने बाइबल पढ्नको लागि तपाईँ एकदमै आतुरी हुनुभएको होस्, बाइबल पढिहाल्नुहोस्। जब प्रभुले केही कुरोको लागि तपाईँलाई ढकढकाउनुहुन्छ, तपाईँको हृदय अत्तालिएर छिटो छिटो कति छिटो हुन्छ तपाईँले गर्नुभएको होस्। किनभने यो स्त्रीले त्यो प्रेमीको ढकढकलाई उसले मिस गरेको हामी यहाँ पाउँछौँ। तल पढौँ ल, 2 देखि 3 सम्म यसो लेखेको छ। अब स्त्रीलाई अघि हामीले के हेर्दौँ, प्रेमीले ढोका ढकढकाउँदैछ। अब प्रेमिकाको उत्तर हामी यहाँ सुनौँ ल। प्रेमिकाले के भन्छ? म त सुतेँ तर हृदय चाहिँ जागै थियो। सुन त, मेरो प्रेमीले ढोका ढकढकाइरहनु भएको छ। हे मेरो बहिनी, हे मेरी प्यारी, ढोका खोला, मेरो निर्दोष ढुकुर। मेरो शिर शीतले भिजेको छ र मेरो कपाल रातिको चिसोले भिजेको छ। अब स्त्रीले भन्छ, मैले मेरो लुगा फुकालिसकेकी छु, के मैले त्यो फेरि लाउनु? मैले मेरो खुट्टा धोइसकेको छु, के मैले फेरि त्यो मैला गर्नु भनेर स्त्रीले यहाँ बहाना बनाउँदैछ। जब ढकढक आयो, ढकढकाउँदा उसले बहाना बनाउँदैछ, उसले ढिलै गर्दैछ, उसले एक्सक्युज बनाइरहेको यहाँनिर हामी पाउँछौँ। मैले मेरो लुगा फुकालिसकेको छु, अब के फेरि त्यो फेरि म लगाउँ? मैले खुट्टा धोइसकेको छु, के फेरि अब त्यो खुट्टा मैला पारौँ भनेर उसले एक्सक्युज बनाउँदैछ। आज तपाईँ मेरो एक्सक्युज के होला? म त थाकेको छु, I am tired, होइन? हाम्रो छोरी सियोना बिहानखेर स्कुल लानुको लागि उसलाई उठाउनुपर्छ, उसलाई त्यो निद्रा लागिरहेको बेला के भन्छ उसले? यसको ड्याडी I am tired गर्छ। टायर्ड चाहिँ भएको हुँदैन, उसलाई स्कुल जान अल्छी लागेको। आज तपाईँ मेरो एक्सक्युज के छ? सङ्गति जाने बेलामा तपाईँ मेरो एक्सक्युज के छ? लन्ड्री छ कि के कुरोले तपाईँले मलाई एक्सक्युज दिइरहेको छ? स्त्रीको लागि एक्सक्युज के थियो उसको? उसले लुगा खोलिसकेको छ, उसले लुगा लगाएको थियो होला, सुत्ने लुगा, होइन? अब फेरि लुगा के चेन्ज गर्नु, अथवा के मैले अब फेरि खुट्टा धोइसकेको छु, के मैला गर्नु? अहिले त खुट्टा नधोइकन सुत्छन् कति, होइन? अमेरिकामा त मच्चा लगाएको कारणले गर्दा होला, जुत्ता लगाएको कारणले गर्दा। तर नेपालमा त हामी एकदमै खुट्टा धुन्थ्यौँ। त्यतिखेरको समय पनि पिस थिएन नि त, एकदमै मैला हुन्थ्यो खुट्टा दिनभरि यताउता गरेको कारणले गर्दा। सो यस्तो अहिलेको सरसफाइ थिएन त्यो समयमा, अनि खुट्टा मैला भइहाल्थ्यो। अनि येशू ख्रीष्टले पनि चेलाहरूको खुट्टा धुनु भएको छ नि, त्यो बुझ्नु सक्नुहुन्छ, खुट्टा पुरा एकदमै मैला हुन्थ्यो कि पहिलाको समयमा। नेपालमा तपाईँलाई याद होला, सानोमा हुँदाखेरि खुट्टा एकदमै मैला भएर हामी घर आउँथ्यौँ, खुट्टा मजाले धोएर हामी सुत्थ्यौँ, होइन? त्यसरी नै यहाँनिर स्त्रीले खुट्टा धोइसकेको छ, अब फेरि मैला पारौँ त भनेर स्त्रीले यहाँनिर भन्दैछ। अनि हाम्रो फेभरेट शब्द, हामी प्रायः जस्तोको फेभरेट शब्द चाहिँ के हो भन्दाखेरि म भोलि गर्छु नि, होइन? भोलि गर्छु, I will do later. अथवा सङ्गति जाने बेलामा आज आइतबार छ, चर्च जाने होइन भनेर भन्यो भने म अर्को हप्ता जान्छु, होइन? अर्को पालिलाई हामी राख्छौँ, साँचेर राख्छौँ। भोलि भोलि हामी भोलि भनेर हामी राख्छौँ, लेटर लेटर भन्छौँ, अर्को हप्ता भन्छौँ, भोलि गर्छु भन्छौँ। अनि जब भोलि आउँछ, भोलि गर्छु भनेर त्यो भोलि कहिले सकिरहेको हुँदैन। हामी एक्सक्युज बनाउँछौँ। यो भोलि भन्ने शब्द हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। उपदेशक 12:1 हामीलाई के बताउँछ भने, उपदेशक 12:1 हामीलाई भन्छ, दुःखको समय र वृद्ध अवस्था आउनु अघि नै जब तिमीले भन्छौ यस समय मेरो मन लाग्दैन, ती समय भन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर भन्छ। वृद्ध अवस्था आउनुभन्दा अगाडि, दुःखको समय आउनुभन्दा अगाडि जब तिमी भन्छौ मेरो आज मन लाग्दैन, जब तिमी भन्छौ भोलि भोलि भोलि, बहाना नबनाइकन आफ्नो सृष्टिकर्ताको सम्झना गर तिमी अहिले जुन अवस्थामा छौ। हामीलाई श्रेष्ठ उपदेशकले पनि त्यही आह्वान गर्दैछ, हामीलाई आग्रह गर्दैछ कि do not delay, ढिलो नगरौँ। जब प्रेमीले ढकढक गर्नुहुन्छ, जब तपाईँ ढकढक सुन्नुहुन्छ, ढिलो नगर्नुहोस्, भोलि नभन्नुहोस्। बाइबल पढ्नको लागि प्रभुले जब पवित्र आत्माले जब तपाईँलाई अगुवाई गर्नुहुन्छ, पढिहाल्नुहोस् खोलेर, ढिलो नगर्नुहोस् है, डिले नगर्नुहोस्। डिले भोलि भनेर, भोलि भन्दाखेरि बेला बेला यस्तो पनि हुन्छ, भोलि भनेको कम्प्लिटली इग्नोर गरेको त नहोला, तर पनि त्यो इग्नोर गरे जस्तै हो है, त्यसलाई व्यवस्था गरे जस्तै हो। सो भोलि भन्ने कुरोलाई तपाईँ अनि मैले इग्नोर, भोलि भन्ने कुरोलाई तपाईँ अनि मैले सिरियस लिउँ। भोलि भोलि भनेर हामी नअडाउँ, विशेष गरी स्पिरिचुअल थिङ्सहरूमा। किन भन्दा जब तपाईँलाई प्रभुले केही दस्तक दिनुहुन्छ, केही कुरो गर्न लाउनुहुन्छ नि, एउटा उद्देश्यले उहाँले तपाईँलाई गर्न लाउँदै हुनुहुन्छ। जब प्रभुले तपाईँलाई प्रार्थना गर्न लाउनुहुन्छ नि, केही उद्देश्यले तपाईँलाई प्रभुले प्रार्थना गर्न लाउँदै हुनुहुन्छ। जब तपाईँ उठेर बेलुकाखेरि प्रार्थना गर्नुहुन्छ नि, तपाईँले प्रार्थना गर्दा तपाईँलाई थाहा पनि छैन होला कसको लागि गर्दैन, तर थाहा छैन चर्चमा कसैलाई केही पो भइरहेको छ कि, फल्ना ठाउँमा कसैलाई केही पो भइरहेको छ कि, प्रभुलाई जान्नुहुन्छ नि त। सो उहाँले मध्यस्थ गर्नको लागि, प्रार्थना गर्नको लागि तपाईँले मलाई खडा गर्नुहुन्छ। नाइट टाइम प्रेयर वरियर पनि हामी कति पाउँछौँ, बेलुकाखेरि प्रार्थना गर्छन्, अन्यमासम्म प्रार्थना गर्छन्, अनि कहाँनिर केही भइरहेको छ, अवस्था छ भने त्यो प्रार्थनाले उनीहरूलाई जोगाइरहेको हुन्छ, बचाइरहेको हुन्छ। सो तपाईँ अनि मैले भोलि भोलि भनेर हामी के कुरो पनि नराखौँ। जे कुरो प्रभुले तपाईँलाई आज गर भन्दै हुनुहुन्छ, आजै गर्ने तपाईँले फैसला गर्नु भएको होस्। यहाँ प्रेमीले यहाँनिर प्रेमिकालाई, यहाँनिर बिलभेडले, श्रीमानले अथवा छोराले, पुरुषले यहाँ स्त्रीलाई म तँलाई घृणा गर्छु भनेको छैन। उसले होइन त्यो दैलो नखोल्दा रिसले चुर भएर गएको छैन, ऊ सटक्कै उसलाई छोडेर गएको अहिले हामी एकछिन पाउँछौँ। हाम्रो वैवाहिक जीवनमा पनि, वैवाहिक जीवनमा थाहा छ वैवाहिक जीवन के कुरोले कल्याप्स हुन्छ, के कुरोले बिग्रिन्छ भन्दाखेरि जब तपाईँले श्रीमानको कुरो सुन्नुहुन्न अनि श्रीमतीको कुरो जब तपाईँले सुन्नुहुन्न, दुईजना बिचको कुरो सुनेन भने, नो भन्ने कुरो भयो भने, के कुरो गर्दैनौँ भन्दा नो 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 भन्ने कुरो भयो भने वैवाहिक जीवन पनि बिग्रेर जान्छ। अनि यो चाहिँ सम्बन्ध यसरी बिग्रिन्छ कि एकै खेपमा गर्नामै बिग्रिँदैन सम्बन्ध चाहिँ सानो सानो कुरोले बिग्रिन्छ। जब तपाईँले बहाना बनाउनुहुन्छ, जब तपाईँले भोलि भन्नुहुन्छ, जब तपाईँले नो भन्नुहुन्छ, सानो सानो कुरोले सम्बन्ध यसरी बिग्रिँदै बिग्रिँदै आउँछ। अनि जब एक समय आउँछ, एक समयमा सबै कुरो फर्लङ्गै फुट्छ सानो सानो कुरोले। आज तपाईँले सानो कुरोलाई इग्नोर गर्नुभयो होला होइन, प्रभुले तपाईँलाई सानो कुरो भन्दै हुनुहुन्छ, तपाईँले भन्नुभयो होला भोलि प्रार्थना गर्छु, भोलि प्रार्थना गर्छु, भोलि बाइबल पढ्छु, पर्सि बाइबल पढ्छु, म एक दिन प्रभुलाई मेरो जीवन दिन्छु, आज चाहिँ यो पाप गर्छु, अर्को पालि चाहिँ गर्दिनँ भनेर तपाईँले त्यो सोचिरहनु भएको भयो भने नि के हुन्छ भन्दाखेरि यस्तो समय आउँछ, यस्तो समय आउँछ जुन समय तपाईँले त्यो ढकढकलाई पनि तपाईँले सुन्न छोड्नुहुन्छ, त्यो ढकढकलाई तपाईँले सुन्नु छोड्नुहुन्छ। ढकढकलाई के अरे तपाईँले सुन्न छोड्नुहुन्छ। 4ले भन्छ, मेरा प्रेमीले छेस्किनु खोल्न हात हाल्दा मेरो हृदय उसको लागि धड्कन लाग्यो। मेरो प्रेमीको निम्ति ढोका खोल्न उठे। अब केटी उठ्दैछ फाइनली, सुन्नुहोस् है, केटी अब यो स्त्री फाइनली उठ्दैछ आफ्नो प्रेमीको लागि ढोका खोल्नको लागि उठे, तर मेरो हातहरूबाट मुर्रा चुहुँदै थियो र मेरो औँलाहरूबाट ढोकाको ताल्चामा मुर्रा चुह्यो।
मेरो प्रेमीको निम्ति ढोका खोले, तर उहाँ त हिँडिसक्नु भएछ, त्यहाँ हुनुहुन्थेन। उहाँको प्रस्थानले मेरो हृदयलाई शोकित बनायो। मैले उहाँलाई खोजेँ तर भेटिनँ। मैले उहाँलाई पुकारेँ तर उहाँले जवाफ दिनु भएन। यदि यो स्त्रीले उसको प्रेमीले जब ढकढक ढकढक गर्दाखेरि स्वाट्टै ऊ गएर दैलो खोलेको थियो भने उसले आफ्नो प्रेमीसँग इन्काउन्टर गर्ने थियो, प्रेमीसँग उसले भेट्ने थियो। तर उसले ढिलो गरेको कारणले गर्दा चाहिँ के भन्दाखेरि यो प्रेमी के अरे त्यहाँबाट छुटेर गएको छ, त्यहाँबाट उसलाई छोडेर गएको छ। अब यो प्रेमीले धुमधामसँग उसलाई खोज्न थाल्छ, खोज्न थाल्छ। अनि मिठो कुरो चाहिँ के छ भने यहाँनिर यो प्रेमी आउँदाखेरि उसको हातमा उसले मुर्रा लिएर आएको थियो रहेछ। मुर्रा भनेको चाहिँ एक प्रकारको बहुमूल्य अत्तर हो, बहुमूल्य अत्तर। येशू ख्रीष्ट जन्मिँदाखेरि पनि ज्योतिषीहरूले त्यो मुर्रा लिएर आएको थिएन, सुन सुगन्धी धुप र मुर्रा र भेटी लिएर आएको थियो नि त। अनि येशू ख्रीष्ट मर्दाखेरि पनि उहाँको दफनमा पनि मुर्रा प्रयोग गरेको थियो। उहाँ चेनमा हुँदा पनि मुर्रा दिएको थियो, अनि दफनमा पनि उहाँलाई मुर्रा प्रयोग गरेको हामी यहाँनिर पाउँछौँ। अनि पहिलाको समय चाहिँ कस्तो हुन्छ, दैलो कस्तो हुन्थ्यो भने, अहिले त हाम्रो दैलोमा यत्रो एउटा सानो एउटा क्यामेरा जस्तो हुन्छ होइन, दुलो भएको, यसरी आँखा लाएर हेर्न को आएको छ भनेर। पहिला चाहिँ यत्रो सानोबाट काटेको हुन्थ्यो, सानो काटेको हुन्थ्यो। अनि उतानिर यसो खोलेर हेर्थ्यो को आएको छ भनेर बाहिर के है, रातिखेर को आउँछ को आएको छ भनेर यसो खोलेर हेर्थ्यो। अब यो प्रेमीले के गरेछ भने उसले प्रेमिकाले, के अरे प्रेमीले उता स्त्रीले ढोका नखोलेको कारणले गर्दा उसले आफ्नो हात त्यहाँ दुलोबाट हालेर त्यो के अरे यस्तो ताल्चामा हौ, त्यो बटार्नेमा होइन, त्यसमा उसले छेस्किन भनेको छ होला शब्द यहाँ नि, छेस्किन। उसले ढोकाको त्यहाँनिर समात्दाखेरि समातेर दैलो खोल्ने कोसिस पनि गरेछ, तर दैलो खोल्न सकेन प्रेमीले। अब के भयो भन्दाखेरि जब प्रेमिका जान्छ उसको हातमा उसले त्यो मुर्रा पाउँछ, मुर्रा पाउँछ। मुर्राले के देखाउँछ भन्दा एउटा मुर्राले चाहिँ के पो देखाउँछ, उसले एउटा सफरिङको कुरोलाई देखाउँछ, एउटा प्रेमको कुरो देखाउँछ, एउटा आदरको कुरोहरू पनि देखाउँछ मुर्राले। है, ज्योतिषीहरूले येशू ख्रीष्टलाई आदर गरेको थियो नि, आफ्नो दुलोहीलाई उसले आदर गरेको छ, त्यो बलिदानी प्रेम उसले देखाएको छ, त्यो मुर्रा लिएर आएको कुरोले त्यो कुरो देखाउँछ। सो स्त्रीले ढिलो गरेको कारणले गरेर के भयो भन्दाखेरि अब उसले आफ्नो प्रेमीलाई, प्रेमिकालाई, मेरो प्रेमीलाई उसले मिस गरेको छ, उसले पाएको छैन। अनि धेरैचोटि नि प्रोक्यास्टिनेसन भन्छ इङ्ग्लिसबाट, ढिलो गर्नेलाई, अथवा के भन्नु, डिलेले नि धेरैचोटि हामीलाई डिभाइन अपोइन्टमेन्टसँग हामीलाई मिस गराउँछ। Delay will miss you. Delay is the greatest thief of divine appointment. यसरी भनौँ न ल, ढिलो गर्नु चाहिँ नि डिभाइन स्वर्गीय अपोइन्टमेन्ट, परमेश्वरसँगको इन्काउन्टरको लागि एउटा बाधा हुन्छ, एउटा चोर जस्तो हो क्या ढिलो चाहिँ। प्रभुले तपाईँलाई केही कुरो गर्दै हुनुहुन्छ भने प्रभु तपाईँसँग अहिले नै इमिडिएटली तपाईँसँग त्यो सम्बन्धमा रहन चाहनुहुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। सो स्त्रीले आफ्नो प्रेमीसँग त्यो इन्काउन्टर, डिभाइन अपोइन्टमेन्ट उसले त्यो मिस गर्यो, किन उसले प्रोक्यास्टिनेसन गरेको कारण, उसले ढिलो गरेको कारणले गरेर। हालेलुया। अब उसले आफ्नो प्रेमीलाई खोज्दै जान्छ अनि खोज्दै जाँदाखेरि साथमा हामी पाउँछौँ सहरहरूमा। अब ऊ खोज्दै घरबाट बाहिर गयो रातिको समयमा है, खोज्दै ऊ जान्छ। उसले के भन्छ, साथले भन्छ, सहरहरूमा घुम्दै गएको पहरादारहरूले मलाई भेटे, तिनीहरूले मलाई पिटे र चोटै चोट पारे, पर्खालका ती पहरादारहरूले मेरो खास्टो पनि खोसेर लगे भनेर यहाँ भनेको छ। अब हामी के पाउँछौँ यहाँ भन्दाखेरि प्रेमिकाले, स्त्रीले आफ्नो श्रीमानको लागि, आफूलाई माया गर्ने प्रेमीको लागि ढोका नखोलेको कारणले गर्दा प्रेमी उसलाई छोडेर गयो। अनि जब उसको हृदय आफ्नो प्रेमीप्रति जल्न थाल्यो, जब उसलाई जोस आउन थाल्यो, म प्रभुको लागि अब केही कुरो गर्छु भनेर मण्डलीले गरे जस्तो होइन हामी, होइन? अब पहिला यत्रो प्रभुले ढकढक ढकढक गर्दाखेरि वास्ता गर्दैनौँ हामी, अनि एक्कासी हामीलाई केही कुरो गर्नुमा अब चाहिँ म प्रभुमा बढ्छु भनेर न्यु इयरको रेजोल्युसन बनाउँछ होइन, अनि एक वर्ष पर्खिन्छ, फेरि न्यु इयरको रेजोल्युसन बनाउँछ, अनि रेजोल्युसनको समयमा प्रभुसँग समय बिताउन जाँदा त प्रभुको त उपस्थिति नै फिल हुँदैन।
किन भन्दा त्यत्रो प्रभुले ढकढक गरेको उसले वास्ता गरेन नि त। प्रभुले त्यत्रो उसलाई प्रार्थना गर, वचन पढ, मसँग समय बिता भन्दाखेरि उसले वास्ता गरेन। अब न्यु इयर्समा उसले रेजोल्युसन राख्छ, अब यो वर्ष चाहिँ म प्रभुसँग समय बिताउँछु भनेर। समय बिताउन जाँदाखेरि प्रभुलाई उसले फिल गर्दैन, प्रभु टाढा भएको जस्तो उसले महसुस गर्छ। अब यो स्त्रीले आफ्नो पतिको लागि ढोका खोल्नु जाँदाखेरि उसले सहरको पहरादारहरूलाई उसले भेट्छ, पालेहरूलाई उसले भेट्छ। अनि उनीहरूलाई सोद्धाखेरि त्यो पालेले उसलाई उल्टै पिटेर के गर्छ, उसलाई चोटै चोट पारिदिन्छ। हामी नेपालमा पाउँछौँ, बेलुकाखेरि होइन, त्यो पुलिसहरू को को हिँड्थे नि त होइन, के भन्छ त्यस्तोलाई, मैले बिर्सेँ। सशस्त्र प्रहरी के भन्छ, सशस्त्र प्रहरी, भ्यालेन्टियर के भन्छ, सबैको आफ्नो आफ्नो भाषा छ होइन। हो यस्तै के, हो यस्तो हुन्छ। त्यस्तो चाहिँ धेरैचोटि एकचोटि हामीलाई साथी हामी बेलुकाखेरि हिँड्ने पिटिटी खेदाएको छ हामीलाई होइन। त्यस्तै थियो पहिलाको समय, किनभने यो इजरायलमा अन्धकार थियो नि त, बत्ती थिएन। अनि यो पालेहरू हुन्थ्यो पर्खालको रोकदार गर्नको लागि। अनि कोही लुटाराहरू आए, कोही केही आयो भने उनीहरूले सुरक्षा दिने। तर उल्टो के भन्दा नि यो पालेले त स्त्रीलाई पिटेको छ, गोदेको छ, चोटै चोट मारिदिएको छ। अब छोराको लागि त यतिखेर डेन्जरको कुरो रातिको समय हेर्नु, यो स्त्री पनि आफ्नो जीवनलाई रिस्क गरेर ऊ रातिखेर हिँडिरहेको हामी यहाँनिर पाउँछौँ। उसले खोज्छ, छोरीको लागि संवेदनशील हो यो कुरो, भर्नरेबल हो, भर्नरेबल इङ्ग्लिसबाट संवेदनशील कुरो हो यो रातिखेर हिँड्नु भनेको। अनि यस्तै हुन्छ एक्ज्याक्टली जब तपाईँ अनि म प्रभुलाई छोडेर जब तपाईँ अनि म हिँड्छौँ, प्रभुको ढकढकलाई जब तपाईँ अनि म वास्ता गर्दैनौँ नि, तपाईँ अनि म पनि भौतारिन्छौँ प्रभुको उपस्थिति नपाउँदाखेरि। सँगैमा नजिकै व्यक्तिले प्रभुको प्रेजेन्सलाई उसले फिल गर्छ, आफू त रुखो फिल हुन्छ। उडन्त पुत्रको जीवनमा हामीले हेऱ्यौँ भने के हुन्छ भने उसको बुवाको मायालाई उसले त्यागेर चाहिँ ऊ गएको छ होइन। बुवा मेरो सबै सम्पत्ति मलाई दिनुहोस्, म साथीहरूसँग मजा गर्छु होइन। उसले बुवाको सबै सम्पत्ति मागेर बुवाको घरबाट निस्केर जान्छ। बुवाको मायाबाट जब ऊ पाखा जान्छ, के भयो उडन्त पुत्र भन्दा अन्तिममा उसले सुँगुरको चारो खाएछ होइन। बुवाको मायालाई छोडेको कारणले गरेर, त्यो प्रेमलाई उसले बेवास्ता गरेको कारणले गरेर, त्यो प्रेमबाट भागेर गएको कारणले गरेर अन्तिममा सुँगुरको चारो उसले खानु परेको छ। पहिलाको समय उसले खाएको चारो, खाएको खाना चाहिँ सुँगुरले खान्थ्यो, अहिले चाहिँ सुँगुरको खाना चाहिँ उसले खानु परेको अवस्था पुगेको छ। विश्वासी जीवनमा यस्तै हुन्छ। जब प्रभुलाई तपाईँ म त्याग्छु नि, संसारमा हामी यसरी रमालिन्छौँ, हामी काम नभएको भतुवा जस्तो हामी बनिन्छौँ। हामी बाइबलमा पाउँछौँ होइन, जसरी काइनले हाबिललाई मार्यो, ऊ भतुवा जस्तो हिँडिरहेको थियो। त्यही शब्द युज गरेको छ नेपालीमा होइन, काम नभएको बकमफुसे जस्तो के हुन्छ नि, कामै नभए जस्तो हामी त्यस्तो हुन्छौँ। जब प्रभुलाई हामी त्यागेर संसारमा हामी रमालिन्छौँ नि, संसारको कुरोले तपाईँ मलाई खिच्छ, संसारको मोहनीले तपाईँ मलाई खिच्छ। अनि यो सबैभन्दा खतरनाक कुरो हो। अब आज तपाईँ मेरो जीवनमा पनि हामीले कतिजना हुनुहुन्छ होला, तपाईँले अहिलेसम्म रुखो फिल गर्नुभएको छ, प्रभुसँगको सम्बन्ध तपाईँको एकदमै ड्राई छ। अब के गर्नु गर्नु, कसरी यहाँबाट छुट्नु तपाईँलाई थाहा नै छैन। अब के गरौँ तपाईँलाई भइरहेको छ। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने अब तल हामी पाउँछौँ कसरी तपाईँले प्रभुसँग फेरि इन्काउन्टर गर्न सक्नुहुन्छ भन्ने कुरो, प्रभुलाई कसरी तपाईँले भेट्न सक्नुहुन्छ भन्ने कुरो अब हामी तल पाउँछौँ। तेस्रो बुँदा, अन्तिम बुँदा, अनि वचन हामी अन्त्य गर्नेछौँ। तेस्रो कुरो चाहिँ के भन्दाखेरि remember the beauty of his love, उहाँको प्रेमको सुन्दरतालाई सम्झनुहोस्। यो प्रेमिकाले एक्ज्याक्टली त्यही गरेको छ। अब सुन्नुहोस् है, प्रेमिकाले अब त्यही गरेको छ। आफ्नो प्रेमी कस्तो सुन्दर हुनुहुन्छ, उसको प्रेमी कति महान छ भन्ने कुरा उसले अब कल्पना गरेको छ। उसले आफ्नो साथीहरूलाई बताएको छ। हामी तल पढौँ न ल। 8ले भन्छ, अब 8मा उसले आफ्नो साथीहरूलाई भन्दैछ, मेरो प्रेमीलाई खोज्नका लागि मलाई सहायता गर्नुहोस् भन्दैछ। 8ले भन्छ, हे यरूशलेमका छोरी हो, म तिमीलाई आज्ञा गर्छु, मेरो प्रेमीलाई भेटायौ भने के भनौला, म प्रेमले स्थिल भएको छु भनिदिनु भनेको छ। I am love sick भनेको छ होला इङ्ग्लिसबाट। I am love sick, love sick होइन, sick, I am love sick.
यहाँ फेन्ट विथ लभ भनेको छ, तर एउटा भर्जनले चाहिँ I'm love सिक भनेको छ। म प्रेमले पागल भएको छु अथवा म प्रेमले ग्रसित भएको छु, म प्रेमले स्थिल भएको छु भनिदिनु। ऊ अब यो स्त्रीले आफ्नो पतिको, आफ्नो दुलाहाको प्रेमलाई उसले चाहँदैछ। त्यो प्रेम नपाउँदै भौतरिँदैछ अनि यरूशलेमको अरू स्त्रीहरूलाई उसले भन्दैछ। अब स्त्रीहरूले के भन्छ, 9मा के भन्छ भने, हे स्त्रीहरूमध्ये अति सुन्दरी, कति मिठो शब्द छ, हे स्त्रीमध्ये अति सुन्दरी, अरूभन्दा तिम्रो प्रेमी कसरी उत्तम छन्, अरूभन्दा तिम्रो प्रेमी कसरी उत्तम छन् ताकि तिमीले हामीलाई यस्तो आज्ञा गर्यौ भनेर यो साथीहरूले त्यो स्त्रीलाई भन्दैछ। हे स्त्रीहरूमा अति सुन्दरी, सबैले भन्नु त, म स्त्रीहरूमा अति सुन्दरी हुँ। अब तपाईँले म त पुरुष त भन्नुहुन्छ होला, तर खासै गरी वास्तवमा चाहिँ हामी चाहिँ दुलही हौँ, प्रभु चाहिँ दुलहा। अब तपाईँ छोरा हो कि छोरी हो, तर प्रभुको नजरमा हामी चाहिँ एउटा दुलही हौँ, हामी ख्रिस्टको दुलही होइन। सो स्त्रीहरूमा अति, जब तपाईँलाई प्रभुले देख्नुहुन्छ नि, सबैभन्दा पनि सुन्दरी तपाईँलाई देख्नुहुन्छ, सबैभन्दा पनि ह्यान्डसम तपाईँलाई देख्नुहुन्छ प्रभुले। अब यो यरूशलेमको छोरीले सुनेको थियो होला होइन, उसको प्रेमीले उसलाई हे स्त्रीहरूमा अति सुन्दरी भनेर बोलाएको सुनेको थियो होला। त्यही भएर स्त्रीहरूले के भन्दैछ भने, हे स्त्रीहरूमा अति सुन्दरी। सुन्नुहोस् है, तपाईँको पहिचान नै, तपाईँको आइडेन्टिटी नै फल्नाले के भन्यो भनेर आउँदैन। तपाईँको आइडेन्टिटी चाहिँ, तपाईँको पहिचान चाहिँ तपाईँको सृष्टिकर्ता परमेश्वरले तपाईँलाई के भन्नुभयो त्यसबाट आउँछ। संसारले तपाईँलाई भन्ला त काम नलाग्ने, संसारले तपाईँलाई भन्न त बकमफुसे, संसारले तपाईँलाई भन्छ गाई गोरु भन्छ नि नेपालमा त होइन, होइन नेपाली एउटा गाली गर्दाखेरि, तर प्रभुले भन्नुहुन्छ तँ मेरो आँखामा बहुमूल्य छस्, तँ सबैभन्दा पनि सुन्दरी छस्, तँ गर्न सक्छस्, म तेरो साथमा छु, तँ विजेताभन्दा पनि महान छस्। प्रभुले तपाईँ मलाई भनिरहनु भएको हुन्छ। हालेलुया। अब यो स्त्रीले के गर्छ भने, साथीहरूले भन्छ कि हे स्त्रीहरूमा अति सुन्दरी, तिम्रो प्रेमीमा के छ र तिमीले हामीलाई यसरी खोज्नको लागि आज्ञा गर्दैछौ? अब यो स्त्रीले आफ्नो प्रेमिकाको विषयमा वर्णन गर्छ। सुनौँ ल, कति मिठो शब्द सुन्नुहोस् है। अब उसले भन्छ 10 देखि 16 सम्म यसो लेखेको छ, 10,000 मध्ये पनि मेरो प्रेमी श्रेष्ठ, उज्जवल र रातो पिरो हुनुहुन्छ। उहाँको शिर निखुर सुनको छ, उहाँको केश घुम्रिएको र काग जस्तो कालो छ। उहाँको आँखाहरू पानीको खोलाको छेउमा बस्ने ढुकुरका जस्तो छ। दुधले पखालिएको बहुमूल्य पत्थर जडिएको जस्तो छ। उहाँको गलाहरू बास्ना फिजाउने सुगन्धित मसलाको ड्याङहरू जस्तो छ। उहाँको ओठ मुर्राको रस चुहने लिली फुलहरू जस्तो छ। उहाँको हात पितमणि जडिएको सुनको लहुरो जस्तै छ। उहाँको पेट निरहरू जडेर सजाइएको ढल्काइएको हस्ती हाँड जस्तो छ। उहाँको गोडा शुद्ध सुनको जगमा बसालिएको सिङ्ग्रामको खाम्बाहरू जस्तो छ। गोडा खाम्बाहरू जस्तो छ भन्नु चाहिँ। उहाँको आकार बेबलोन जस्तै, उहाँ त्यसका देवदारू जस्तै उत्तम छ। उहाँको मुख मिठासले भरिएको छ। उहाँ पूर्ण रूपले सुन्दर हुनुहुन्छ। उहाँ मेरो प्रेमी, मेरो मित्र, हे यरूशलेमको छोरीहरू हो भनेर यहाँनिर स्त्रीले आफ्नो प्रेमीको विषयमा वर्णन गर्दैछ। सिक्वेन्स तपाईँले याद गर्नुहोस् ल। पहिलाको समयमा के गर् त, प्रेमीले पहिला ढकढक गर्यो, प्रेमीले ढकढक गर्यो, उसले वास्ता गरेन, उसले गएर रेस्पोन्स गरेन, उसले ढिलो गर्यो। अनि ढिलो गरेपछि के भन्दा प्रेमीको उपस्थिति उहाँबाट उपस्थिति त्यहाँबाट हट्यो, प्रेमी छोडेर गयो। अनि जब उठ्छ, उठ्दाखेरि प्रेमीलाई पाउँदैन। प्रेमीलाई नपाउँदाखेरि ऊ अब एकदमै ऊ आफ्नो प्रेमीलाई खोज्न थाल्छ।
अनि यहाँनिर चाहिँ के गर्दैछ भने उसले आफ्नो प्रेमीलाई भेटेको छैन, अब उसले वर्णन गर्दै उसको प्रेमी कस्तो हुनुहुन्छ भन्ने कुरो उसले वर्णन गरिरहेको छ आफ्नो साथीहरूलाई। धेरैचोटि हामीले त्यो मान्छेको महत्त्व बुझ्दैनौँ, यतिखेर मात्रै त्यो मान्छेको महत्त्व बुझ्छौँ जब त्यो मान्छे तपाईँ अनि मेरो नजिक हुँदैन। जब तपाईँ अनि मैले माया गरेको व्यक्ति मरेर जान्छ तब मात्र हामी उनीहरूको महत्त्व बुझ्छौँ। जब आफूलाई प्रेम गर्ने व्यक्ति जब छुटेर जान्छ तब मात्र हामी उनीहरूको महत्त्व बुझ्छौँ। यो स्त्रीले आफ्नो प्रेमिकाले उसलाई छोडेर गएको छ, अब उसले महत्त्व बुझ्दैछ कति धेरै इम्पोर्टेन्ट उसको प्रेमी उसको लागि कति धेरै महत्त्वपूर्ण। उसले चोट पनि सहेको छ, उसले हुन्छ नि सबै दागहरू उसको शरीरभरि दाग सहेको छ, अब उसले त्यो महत्त्व बुझ्दैछ आफ्नो प्रेमीको। सिमिलरली हामीले पनि प्रभु येशूको महत्त्व जबसम्म बुझ्दैनौँ, जबसम्म उहाँको उपस्थिति तपाईँ मबाट टाढा हुन्छ नि, तब तपाईँ अनि म पनि भौतारिन्छौँ, तपाईँ अनि म पनि रुखो फिल हुन्छ नि, तब मात्र हामी बुझ्छौँ परमेश्वरको उपस्थिति कति धेरै महत्त्व रहेछ भन्ने। जब प्रार्थना गर्नु जान्नुहुन्छ, तपाईँले उहाँको उपस्थितिलाई फिल गर्नुहुन्न, तपाईँ जति नै रुनु भए तापनि तपाईँको आँसु मात्र सकिन्छ, तर उहाँलाई तपाईँले महसुस गर्नुहुन्न, त्यतिखेर तपाईँलाई थाहा हुन्छ प्रभुको उपस्थिति कति धेरै महत्त्व रहेछ भन्ने कुरो। अहिले जब प्रभुले तपाईँले ढकढक गर्दै हुनुहुन्छ, ढकढक गर्दै गर्दै तपाईँले वास्ता चाहिँ गर्नु भएन भने नि यस्तो समय आउँछ, त्यो समय तपाईँले भन्नुहुन्छ मैले किन त्यतिखेरको समय इग्नोर गरेँ। पहिला मलाई बाइबल पढ्नु मन लाग्थ्यो, अहिले त त्यो पनि मन लाग्दैन, पढौँ भन्छु निन्द्रा लाग्छ। पहिला पढ्नु प्रभुले मलाई जुन अगुवाई गर्दाखेरि मैले किन गरिनँ भने तपाईँलाई रिग्रेट लाग्न थाल्छ। प्रार्थना पनि त्यही हो, प्रभुसँगको सम्बन्ध त्यही हो। जब तपाईँलाई ड्राई फिल हुन्छ नि, क्रिस्चियनिटी, क्रिस्चियन जीवन सबै रुखो फिल हुन्छ, केही पनि नभएको जस्तो तपाईँले मलाई महसुस हुन्छ नि, त्यतिखेर हामी बुझ्छौँ त्यो धड्कन, त्यो ढकढकलाई तपाईँले मैले याद गर्न थाल्छौँ। हालेलुया। अनि यहाँ स्त्रीले आफ्नो श्रीमानलाई, आफ्नो प्रेमीलाई यस्तो मजाले मजाले बताएको छ कि, वर्णन गरेको छ कि उसले त्यस समयको सबैभन्दा बेस्ट बेस्ट कुरोहरूले आफ्नो पतिलाई उसले वर्णन गरेको छ, आफ्नो दुलहालाई उसले वर्णन गरेको छ। यहाँनिर अहिले हामी सुन्दाखेरि हामीलाई हाँस उठ्छ, तर त्यतिखेरको समयको उनीहरूको उसले त्यो बेस्ट पिक्चर्सहरूलाई उसले युज गर्दैछ, बेस्ट कुरोलाई उसले प्रयोग गर्दैछ आफ्नो श्रीमानलाई डिस्क्राइब गर्नको लागि, आफ्नो दुलहालाई उसले डिस्क्राइब गर्नको लागि। 10,000 मध्ये पनि मेरो प्रेमी श्रेष्ठ हुनुहुन्छ। एउटा गाना छ नि, My beloved is the most beautiful among thousand, 10,000, यहाँबाट निकालेको गाना। उहाँ चाहिँ 10,000 भन्दा पनि सुन्दर हुनुहुन्छ, 10,000 मानिसभन्दा पनि सुन्दर हुनुहुन्छ। हाम्रो येशू ख्रिस्ट सबैभन्दा पनि सुन्दर हुनुहुन्छ। उहाँलाई कम्पेयर गरेर हामी तुलना गर्न सक्दैनौँ, उहाँलाई तुलना गरेर हामी तुलना गर्न सक्दैनौँ। उहाँलाई बाइबलले बगैँचाको the rose of स्यारोन भन्छ, स्यारोन भन्ने बगैँचाको लिली फुल भनेर उहाँलाई बाइबलले डिस्क्राइब गरेको छ। उहाँलाई बम अफ गिलियाद पनि भनेको छ, अथवा सबै डक्टरहरू मध्येमा सबैभन्दा पनि सर्व डक्टर भन्ने उहाँलाई त बाइबलले डिस्क्राइब गरेको छ। उहाँलाई लिली अफ the valley पनि भनेको छ। विभिन्न तरिकाले येशू ख्रिस्टलाई डिस्क्राइब गरेको छ। उहाँ जस्तो सुन्दर, उहाँ जस्तो महान, उहाँ जस्तो असल प्रेमिका चाहिँ संसारमा तपाईँले कोही पनि पाउनुहुन्न, कोही पनि तपाईँले पाउनुहुन्न। स्त्रीले भनेछ उहाँको शिर निखुर सुनको छ। यसले के देखाउँछ भन्दाखेरि उहाँ चाहिँ राजाहरूको राजा, सबै राजाभन्दा पनि महान हुनुहुन्छ, उहाँले धार्मिकतामा राज्य गर्नुहुन्छ भन्ने कुरोलाई देखाउँछ। उहाँको आँखाहरू पानीको खोलाको छेउमा बस्ने ढुकुरको जस्तो छ भनेको छ। उहाँको आँखाहरू, थाहा छ ढुकुरको आँखा यस्तो प्रेमी हुन्छ कि आँखा, ढुकुर मात्र यस्तो चरा अरे कि ऊ चाहिँ ढुकुर चाहिँ एउटै प्रेमिकासँग रहन्छ अरे कि अरू चरा जुनसुकैसँग कुदिभिन्छ, तर ढुकुर चाहिँ एउटै प्रेमीसँग लोयल हुन्छ अरे, एउटै श्रीमानसँग एउटै श्रीमतीसँग ढुकुर चाहिँ रहिरहन्छ अरे। अरू चरा चाहिँ यो पनि छ त्यो पनि छ होइन, यताउता बौतारिन्छ, तर ढुकुर चाहिँ एकदमै लोयल अरे क्या रिलेसनसिपमा पनि। ढुकुरको आँखा यति मिठो हुन्छ अरे, एउटा कम्प्यासन, दयाले भरिएको जस्तो उहाँको आँखा हुन्छ अरे। हामी एउटा बाइबलमा घटना पाउँछौँ, येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई भन्नुभयो, उहाँले आफ्नो मृत्युको विषयमा कुरा गर्दै गर्दाखेरि त्यहाँनिर पत्रुसले के भन्छ येशू ख्रिस्टलाई भने, प्रभु म तपाईँलाई छोड्दिनँ, तपाईँको लागि मर्नको लागि तयार छु भन्छ। तर जब समय आउँछ, मानिसहरूले जब येशू ख्रिस्टलाई पक्रिन्छ, त्यतिखेर येशू ख्रिस्ट भन्छ, पत्रुस जब तिमीले मलाई तीनचोटिसम्म इन्कार गर्दैनौ तबसम्म भाले बाँच्दैन भनेर भन्नुभएको हुन्छ। के हुन्छ त? हामी सबैलाई कथा थाहा छ नि, त्यहाँ गइरहनु पर्दैन होला। तीनचोटिसम्म भाले बाँच्नु छ तब भाले जब तीनचोटिसम्म इन्कार तब भाले बाँच्छ भनेर प्रभु येशूले भन्नुभएको हुन्छ। पत्रुसले के भन्थ्यो प्रभुलाई? तपाईँको लागि मर्न पनि तयार छु। तर जब येशूलाई पक्रने मान्छेहरू आयो नि, सबैभन्दा पहिलो भाग्ने व्यक्ति को थियो? पत्रुसहरू थियो। चेलाहरू सबै भागेर गए येशू ख्रिस्टलाई। यो पत्रुस के हुन्छ यो समयमा भन्दाखेरि, अब पत्रुसले जब मानिसहरूले पत्रुस भागेर गएको छ, मानिसहरूले पत्रुसलाई यो मान्छे पनि येशूसँगै थियो भन्दाखेरि बाइबल सुसमाचार तपाईँले पढ्नुभयो भने पत्रुसले त्यो मान्छे को हो, त्यसलाई म चिन्दिनँ भनेर पुरा सरापेको छ। त्यो मान्छेलाई म चिन्दिनँ भनेको छ आफ्नो ज्यान जोगाउनको लागि। अघि चाहिँ येशूको सेवा चाहिँ के भन्छ, तपाईँको लागि म ज्यान दिन तयार छु भनेको थियो। अनि जब उसले इग्नोर गर्दै गयो, होइन तिमी पनि येशूसँगै थियौ त भनेर भन्दाखेरि होइन म त्यो व्यक्तिलाई चिन्दिनँ भनेर पत्रुसले भन्यो। तीनचोटिसम्म इन्कार गर्यो नि, तब गरेर भाले बासेको छ, कुकुरिका गरेर भाले बासेको छ। अनि जब भाले बास्यो नि, हामी तल पढौँ न, 22:61 हामी के पाउँछौँ भने, 22:61 भन्छ, अनि प्रभुले फर्केर, अब भाले बाँसेछ सुन्नुहोस् है, भाले बास्यो, कुकुरिका भने भाले बास्यो। अब जब भाले बास्यो, अब येशू ख्रिस्टले पत्रुसलाई फर्केर हेर्दै हुनुहुन्छ। सबैभन्दा फर्केर हेर्दै हुनुहुन्छ भन्नु त, पत्रुसलाई येशू ख्रिस्टले अब फर्केर हेर्दै हुनुहुन्छ। सुनौँ ल, पढौँ ल हामी यहाँ। अब येशू ख्रिस्टले पत्रुसलाई फर्केर, अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। आज भाले बाँच्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसलाई याद भयो र तिनी बाहिर निस्केर धुरु धुरु रोए। तिनी बाहिर निस्केर धुरु धुरु रोए। त्यो हेराइमा कति मिठो माया लुकेको छ। जब पत्रुसलाई प्रभु येशूले हेर्नुभयो नि, उहाँको आँखामा त्यो दयाको कुरो थियो के। पत्रुसले प्रभुलाई इन्कार गरे तापनि त्यो आँखाले चाहिँ के भन्दै थियो भने, पत्रुस म तँलाई अहिले पनि माया गर्छु, तैँले मलाई त्यागिस् होला, तैँले मलाई सरापिस् मानिसहरूको बिचमा, तैँले भन्थिस्। तपाईँ तल लुका 22:33 हामी पाउँछौँ, पत्रुसले के भनेछ हामी पढौँ न ल। लुका 22:33 अनि पत्रुसले उहाँलाई भने, हेर हे प्रभु, म तपाईँको लागि झ्यालखानामा र मृत्युसम्मै जान पनि तयार छु। प्रभुको त्यो आँखाले तैँले मलाई भनेको थिइस्, त्यो मृत्युसम्मै जान तयार छु, तर पनि म तँलाई माया गर्छु। त्यो उहाँको आँखा ढुकुरको जस्तो छ, त्यो प्रेम र दयाले भरिएको आँखा छ। त्यही हेराइले गरेर पत्रुस धुरु धुरु रोएको छ गएर, मैले निर्दोष मानिसलाई, उसले त्यो रियलाइज गरेछ कि उसले जुन आफ्नो प्रेममा गर्व गर्थ्यो, निर्दोष व्यक्तिलाई मैले चिन्दिनँ भनेर मैले इन्कार गरेँ, उसलाई त्यो पछुतो भएको छ। येशूलाई म चिन्दिनँ, येशूलाई म चिन्दिनँ भनेर उसले भनेको छ। उहाँको आँखामा यस्तो मिठो कुरो छ। जब तपाईँले उहाँलाई हेर्नुहुन्छ नि, when you behold him, you can't help, तपाईँले आफैलाई हेल्प गर्न सक्नुहुन्न। You start feeling his presence. उहाँको उपस्थिति तपाईँले फिल गर्न थाल्नुहुन्छ। उहाँको आँखा तपाईँ अनि म प्रति दयाले भरिएको छ। उहाँको आँखा सिद्ध छ। उहाँको आँखा ढुकुरको जस्तो छ। उहाँको ओठहरू मुर्राको रस चुहने लिली फुलहरू जस्तो छ। कल्पना कस्तो होला त्यो ओठ। श्रेष्ठ गीतको पुस्तक यसरी सुरु भएको छ, उहाँको मुखको चुम्बनले मलाई चुम्बन गरोस्।
किनभने उहाँको चुम्बन, उहाँको प्रेम चाहिँ दाखमतभन्दा पनि मिठो छ भनेको छ। श्रेष्ठ गीतको त्यही सुरु भएको छ है। श्रेष्ठ गीत एकतिर तपाईँले पढ्नु भने त्यो पाउनुहुन्छ। उहाँको मुखको चुम्बनले मलाई चुम्बन गरोस्, किनभने उहाँको प्रेम चाहिँ दाखमतभन्दा मिठो छ। दाखमतले के देखाउँछ भने संसारको तपाईँ you name it, संसारको सबै कुरोभन्दा पनि उहाँको एउटा चुम्बन चाहिँ नि यति धेरै मिठो छ। उहाँको आवाज जब उहाँ बोल्नुहुन्छ नि, तपाईँ म मायामा हामी फस्न थाल्छौँ। जब उहाँको आवाज तपाईँले सुन्नुहुन्छ, तपाईँ मायामा फस्नुहुन्छ उहाँप्रति। उहाँको ओठ मुर्राको रस चुहने लिल्ली फुलहरू जस्तो छ। जब उहाँ बोल्नुहुन्छ नि, तपाईँ निराश भएको अवस्थामा आशा दिन्छ। जब उहाँ बोल्नुहुन्छ नि, तपाईँ बिरामी हुँदा तपाईँलाई निको लिएर आउँछ उहाँको वचनले। जब उहाँ बोल्नुहुन्छ, उहाँले बन्धनहरू तोड्नुहुन्छ। जब उहाँ बोल्नुहुन्छ, हामी भित्र एक प्रकारको आशा आउँछ। जब उहाँ बोल्नुहुन्छ, त्यो दयाको कुरो, क्षमाको कुरोहरू भन्ने कुरोहरू बगेर जान्छ। हालेलुया। उहाँको ओठ मुर्राको रस चुहाने लिल्ली फुलहरू जस्तो छन्। उहाँ पूर्ण रूपले सुन्दर हुनुहुन्छ। अन्तिममा स्त्रीले कस्तो मजाले एन्ड गरेको छ, उहाँ पूर्ण रूपले उहाँ सुन्दर हुनुहुन्छ। उसँग शब्दै छैन वर्णन गर्न आफ्नो दुलाहाको। उहाँ पूर्ण रूपले उहाँ सुन्दर हुनुहुन्छ। हालेलुया। कस्तो मजाको कुरो छ यहाँ। उहाँ पूर्ण रूपले सुन्दर हुनुहुन्छ। उहाँ हरेक क्षेत्रमा सुन्दर हुनुहुन्छ। उहाँको हृदय सुन्दर छ, उहाँको दया सुन्दर छ, उहाँको प्रतिज्ञाहरू सुन्दर छ, उहाँको कृपा सुन्दर छ, उहाँको मार्गहरू सुन्दर छ, हरेक कुरो सुन्दर छ। यो भ्यालेन्टाइन डेको समयमा नि एउटा कुरो तपाईँ मैले याद गरौँ। कतिको सम्बन्धमा हुनुहुन्न होला, कतिजना एक्लो हुनुहुन्छ। एउटा कुरो याद गरौँ, तपाईँको प्रभु जस्तो सुन्दरहरू कोही पनि छैन। तपाईँको प्रभुले जस्तो माया तपाईँलाई संसारको कुनै व्यक्तिले पनि दिन सक्दैन। तब तपाईँ दुःखमा पर्दाखेरि, तपाईँ हताशमा हुँदाखेरि तपाईँको बोयफ्रेन्ड, तपाईँको गर्लफ्रेन्ड, तपाईँको श्रीमान श्रीमतीले तपाईँलाई तपाईँ भएको ठाउँमा नआउला, तर प्रभु तपाईँको साथमा सधैँ हुनुहुन्छ। अनि तल उसले के पनि भनेको छ भने, उसले भने 16ले भन्छ, उहाँको मुख मिठासले भरिएको छ, उहाँ पूर्ण रूपले सुन्दर हुनुहुन्छ, उहाँ नै मेरो प्रेमी, मेरो मित्र, हे यरूशलेमका छोरीहरू हो भनेर यहाँ भनेको छ। उहाँ नै मेरो प्रेमी, मेरो मित्र, हे यरूशलेमका छोरीहरू हो। येशू ख्रीष्ट हाम्रो उद्धारकर्ता मात्र होइन, उहाँ हाम्रो प्रभु मात्र होइन, उहाँ हाम्रो मालिक मात्र होइन, उहाँ हाम्रो दुल्हा मात्र होइन, उहाँ चाहिँ हाम्रो मित्र पनि हुनुहुन्छ। He is our friend too. सुन्नु, सबै क्षेत्रमा God will cover you. सबै क्षेत्रमा प्रभुले तपाईँलाई पूर्ण रूपले सेटिस्फाई गर्न सक्नुहुन्छ। तपाईँसँग साथी छैन, तपाईँको साथीले तपाईँलाई धोका दियो, तपाईँको साथीभन्दा पनि असल साथी तपाईँको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको प्रेमीले तपाईँलाई धोका दियो, तपाईँको प्रेमीभन्दा पनि असल प्रेमी प्रभु हुनुहुन्छ। डक्टरले तपाईँलाई हरेस खाएको छ, डक्टरको पनि डक्टर प्रभु हुनुहुन्छ। सबै क्षेत्रमा प्रभुले तपाईँले मलाई कभर गर्नुहुन्छ। हालेलुया। हामी यूहन्ना 15:15 हामी पाउँछौँ, येशू ख्रीष्टले भन्नुहुन्छ, अबदेखि म तिमीलाई नोकर भन्दिनँ, किनकि त्यसले मालिकले के गर्दछ नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु। मैले तिमीहरूलाई मित्र भनेको छु। मैले येशू मित्र पाएँ, जो मेरो सब थोक हो, मेरो आत्माको लागि के उत्तम वर। कस्तो मजाको गाना छ यो। येशू मित्र पाए मेरो लागि अब सब थोक हो। येशू ख्रीष्ट हाम्रो साथी पनि हुनुहुन्छ। उहाँ he is altogether lovely. उहाँ सबै क्षेत्रमा सुन्दर हुनुहुन्छ। तपाईँ बेस्ट हस्बेन्ड हुन चाहनुहुन्छ, येशूबाट सिक्नुहोस्। तपाईँ बेस्ट फ्रेन्ड हुन चाहनुहुन्छ, येशूबाट तपाईँले सिक्नु भएको होस्। उहाँ जस्तो उदाहरण संसारमा तपाईँले कुनै पनि कहीँ पनि पाउनुहुन्न। हालेलुया। अब यो स्त्रीले उहाँ यति धेरै सुन्दर हुनुहुन्छ भन्ने कुरो वर्णन गरेको छ। तपाईँ मसँग एग्री गर्नुहुन्छ, हाम्रो प्रभु सुन्दर हुनुहुन्छ, सबै क्षेत्रबाट एग्री गर्नुहुन्छ होइन? तर जब उहाँ पृथ्वीमा आउनुभयो नि, उहाँले यो सबै सुन्दरताहरू तपाईँ मलाई गुमाउनु भयो। यसै अगमवक्ताले येशू ख्रीष्टको विषयमा बताएको छ। उहाँ क्रुसमा जाँदाखेरि, उहाँ पृथ्वीमा आउँदा उहाँको हालत कस्तो हुन्छ भन्ने कुरा यसै अगमवक्ताले बताएको छ। यशैया 53 हामी 2 देखि हेरौँ न ल। यशैया 53 2 र 3 यसो भनेको छ। यशैया 53 2-3 भन्छ, ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्किएको जरा जस्तो बढो। ऊसित हामीलाई आकर्षण गर्ने केही सुन्दरता न त महत्त्व नै थियो। उहाँको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र उसलाई हामीले केही मोलको गनेनौँ। अब येशू ख्रीष्ट जब पृथ्वीमा आउनुभयो नि, उहाँले अहिले हामीले जति सुन्दरता उहाँको विषयमा हामीले गऱ्यौँ, त्यो सुन्दरता उहाँले सबै कुरो गुमाउनु भयो। सबै सुन्दरता उहाँले गुमाउनु भयो। उहाँलाई देख्दाखेरि मानिसहरू घिनाउँथे, किनभने उहाँको सुन्दरता केही पनि थिएन। उहाँ त हड्डी मात्र उहाँको देखिन्थ्यो, छाला पनि त्यो कोरा हानेर सबै चकनाचुर भइसकेको थियो। आफ्नो सुन्दरता उहाँले गुमाउनु भएको थियो। मान्छेले देख्दाखेरि छ्या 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 गरेर घिनाउँथ्यो मानिसहरू उहाँलाई देखेर। उहाँले आफ्नो सुन्दरता सबै कुरो, आफ्नो ब्युटीलाई उहाँले गुमाउनु भयो। कारण किन थियो भन्दाखेरि तल हामीलाई यसै भन्छ, यशैया 53 4देखि 6 सम्म लेखेको छ। किन उहाँले आफ्नो सुन्दरता गुमाउनु भयो भन्दाखेरि यशैया 53 4देखि 6 यसो भन्छ, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोकेको थियो, ऊ हाम्रो दुःख र हाम्रो दुःख भोग्यो, तापनि हामीले उहाँलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। 5 भन्छ, तर ऊ त हाम्रो अधर्मको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उहाँको कोराको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएको छौँ र हामी हरेक आफ्नै बाटोतिर लागेको छौँ। परमेश्वरले उहाँमाथि सबैको अधर्म हालिदिनु भयो। उहाँले आफ्नो सुन्दरता गुमाउनुको कारण के रहेछ? तपाईँ अनि मलाई यो पापको अधर्मबाट छुटकारा दिनको लागि उहाँले आफ्नो सुन्दरता गुमाउनु भयो। हालेलुया। उहाँ क्रुसमा टाँगिनु भयो तपाईँ अनि मेरो लागि, तपाईँ अनि मलाई पाउनको लागि, तपाईँ अनि मेरो मायाको लागि उहाँ क्रुसमा टाँगिनु भयो। तपाईँ अनि मेरो लागि उहाँले आफ्नो सुन्दरता सबै गुमाइदिनु भयो। तपाईँले मलाई यति धेरै माया गर्नुहुन्छ, उहाँले यति धेरै तपाईँले मलाई प्रेम गर्नुहुन्छ। हालेलुया। यो प्रेमी जस्तो अरू कहाँ तपाईँले पाउनुहुन्छ होला? यस्तो प्रेम गर्ने व्यक्ति तपाईँले कहाँ पाउनुहुन्छ होला, जसले आफ्नो सबै कुरो त्याग गुमाउँछ तपाईँलाई पाउनको लागि? कहाँ पाउनुहुन्छ? पाउन गाह्रो छ। एक समयमा एउटा रातो गुलाब र अनि एउटा चरा, रातो गुलाब र कालो चरा, सरी, सेतो गुलाब र कालो चरा होइन, रातो चरा, सरी म कन्फ्युज भएँ, सेतो गुलाब रातो चरा बिचमा माया बसेछ। अनि सेतो गुलाबले ए रातो गुलाबले सेतो चराले रातो गुलाबलाई, ए ल तपाईँलाई थाहा रहेछ, कथा भन्दिनँ म, लु मै कन्फ्युज भएँ तपाईँलाई भन्दा। सुन्नुहोस्, प्रभु येशूको प्रेम यति धेरै मिठो छ, त्यो प्रेमलाई कम्पेयर गर्ने संसारको कुनै पनि प्रेम छैन। यति धेरै माया तपाईँ मलाई उहाँले गर्नुहुन्छ। उहाँले सबै कुरो तपाईँ मेरो लागि त्याग्नुभयो, आफूलाई रित्याउनु भयो, आफ्नो सुन्दरतालाई उहाँले गुमाउनु भयो तपाईँलाई पाउनको लागि, तपाईँ मलाई पाउनको लागि। अनि इन्ट्रेस्टिङ कुरा हामी के पाउँछौँ भन्दाखेरि यो स्त्रीले फ्रस्ट्रेट रिसाउनुको साटो उसले अब एकछिन त ढोका नखोलेको नि छोडेर जानु पर्थ्यो त भनेर उसले त्यो गनगन गर्नुको साटो उसले के गर्दैछ, आफ्नो पुरुषको विषयमा, आफ्नो दुलाको विषयमा उसले वर्णन गर्दैछ, वर्णन गर्दैछ। धेरैचोटि तपाईँ अनि मैले प्रभुलाई फिल गरेको छैनौँ भने, उहाँलाई तपाईँ मैले एक्सपिरियन्स गरेको छैनौँ भने, रिसाउनुको साटो, गनगन गर्नुको साटो यति गर्नुभयो भने तपाईँले उहाँलाई फिल गर्नु, फेरि उहाँको उपस्थिति तपाईँले एक्सपिरियन्स गर्नु थाल्नुहुन्छ। जस्तो तपाईँ उहाँ कति विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, उहाँ कति क्षमा दिनुमा कति छिटो हुनुहुन्छ, उहाँले क्रुसमा तपाईँ मेरो लागि के कुरो गर्नुभयो, उहाँ कसरी बौरी उठ्नुभयो तपाईँ मेरो लागि भन्ने कुरो, उहाँले कसरी तपाईँ मेरो पापलाई बोक्नुभयो भन्ने कुरो जब तपाईँ म यो कुरोलाई कल्पना गर्छु नि, आफसे आफ उहाँको उपस्थिति तपाईँ मैले फिल गर्न थाल्छौँ, उहाँ नजिक भएको तपाईँ मैले महसुस गर्न थाल्छौँ। हालेलुया। इभन इन रिलेसनसिपमा पनि, सम्बन्धमा पनि पति पत्नी बिचमा झगडा भइरहन्छ भने अथवा सम्बन्धमा साथी साथी बिचमा झगडा भइरहन्छ भने झगडाको हुनुको कारण चाहिँ एउटा कारण के हो भन्दाखेरि हामी पतिले पत्नीको तितोपना, त्यो नराम्रो साइडलाई मात्रै हेर्छ, पत्नीले पनि पतिको नराम्रो साइडलाई मात्रै हेरेको कारणले गर्दा झगडा भयो। यदि पतिले चाहिँ मेरो पत्नी कति राम्री छ, सबै स्त्री हो, संसारमा धेरै स्त्रीहरू छ, तर सबै स्त्रीभन्दा मेरो पत्नी चाहिँ राम्रो छ भने त्यो गुड साइडलाई तपाईँले हेर्नुभयो भने झगडै हुँदैन सम्बन्धमा। राम्रो पक्षलाई तपाईँले हेर्नु झगडै हुँदैन। सम्बन्ध त्यही हो। साथीहरूको बिचमा पनि साथीले तपाईँको लागि के नराम्रो गर्नुभयो गर्यो भन्दाखेरि तपाईँ दुःखमा पर्दा साथीले कसरी सहायता गर्नु, त्यो चाहिँ तपाईँले फोकस गर्नुभयो भने नि सानो सानो झगडा तपाईँले वास्तै गर्नुहुन्न, राम्रो सम्बन्ध बनिन्छ। रिलेसनसिपमा त्यो तपाईँ अनि मैले जब राम्रो पक्षलाई हेर्छौँ नि, त्यसले तपाईँले मलाई सहायता गर्छ, सम्बन्ध राम्रो हुन्छ, सम्बन्ध अझै गाढा भएर जान्छ। म बेला बेला सुस्मितालाई भन्छु, सुस्मिता संसारमा हजारौँ केटी छ, तिमी जस्तो चाहिँ अरू कोही पनि छैन भन्छु। सुन्नु, यसरी तपाईँले गर्नुभयो भने, वर्णन गर्नु भने झगडै हुँदैन, होइन? उसलाई मेसेज पनि लेखेर पठाउँछु म, अनि मेसेज लेखेर भन्छु, you are so beautiful, हामीलाई धेरै हेल्प गर्छौ, you are so loving, तिमी एकदमै राम्रो व्यक्ति छौ, सुसियोना र मलाई ख्याल गर्छौ भनेर उसलाई मजाले डिस्क्राइब गर्छु, उसले के के राम्रो गर्यो भन्ने कुरोहरू। झगडै हुँदैन, तितोपनै हुँदैन सम्बन्धमा। जहिले डिस्क्राइब गर्नुहोस् तपाईँको पति कस्तो हुनुहुन्छ। श्रेष्ठ गीतको पुस्तक नि त्यस्तै भरिएको तपाईँले पाउनुहुन्छ। यो पतिले तपाईँले पढ्दै जानुभयो भने पाउनुहुन्छ, तिम्रो कपाल त लहरा भएको त्यो होइन नि, त्यो जरा जस्तो छ भनेर मजाले कपालदेखि लिएर आँखादेखि लिएर सबै हात खुट्टा वर्णन गरेको छ पतिले। हाम्रो येशूले पनि तपाईँलाई त्यसो गर्नुहुन्छ। तपाईँ भन्नुहुन्छ आज मेरो खुट्टा छोटो छ हौ भन्नुहुन्छ नि, प्रभुले त्यो खुट्टाको पनि वर्णन गर्नुहुन्छ। हरेक कुरोको, तपाईँको टाउको केस पनि उहाँले गर्नुहुन्छ भनेको छ बाइबल, होइन? He knows the hair of your head. तपाईँको टाउकोमा भएको केसलाई पनि उहाँले गर्नुहुन्छ अरे कि। यी हरेक डिटेलको उहाँले ख्याल गर्नुहुन्छ। सम्बन्ध राम्रो भएको हेर्न चाहनुहुन्छ, हरेक कुरोको ख्याल गर्नुहोस्, वर्णन गर्नुहोस् के कुरो राम्रो छ, तितो कुरोलाई नलिनुहोस्। त्यो कुरो बोक्नुभयो भने तपाईँको सम्बन्ध भित्केर जान्छ। यो स्त्रीले त्यही गरेको छ, आफ्नो पति कति महान छ, कति राम्रो छ, आफैले सोचेको मात्रै साथीलाई पनि बताइदिएको छ, बताइदिएको छ। तपाईँले आफ्नो प्रेमिका, तपाईँको दुलहा येशू ख्रीष्टलाई राम्रोसँगले बुझ्नु चाहिँ भयो भने तपाईँ आफै राख्नुहुन्न, तपाईँले उहाँको विषयमा तपाईँको साथीलाई पनि बताउनु हुन्छ। हालेलुया। हामी एउटा यो भ्यालेन्टाइन डेको समयमा अहिलेको वचन तपाईँले सुरुदेखि अहिलेसम्म याद नगरे तापनि यो कुरो चाहिँ तपाईँले याद गर्नुभएको होस्। भ्यालेन्टाइन डेको टाइममा है, भ्यालेन्टाइन डेको टाइममा तपाईँको प्रभु येशू जस्तो नि, उहाँको माया जस्तो ठुलो माया, उहाँको माया जस्तो स्वार्थहीन माया चाहिँ संसारमा कसैको पनि छैन। संसारमा कुनै व्यक्तिले पनि तपाईँलाई त्यस्तो माया दिन सक्दैन जस्तो माया तपाईँलाई येशूले दिनुभएको छ। तपाईँ त माया पाएको व्यक्ति हुनुहुन्छ। हिजो हामीले बाइबल स्टडीमा हेर्दै थियौँ नि, होइन? हामी विश्वासी, हामी क्रिस्चियन, संसारको सबै व्यक्तिले भन्दा धेरै माया पाएको व्यक्ति हामी हौँ। किनभने तपाईँको लागि स्वर्गीय ब्रह्माण्ड बनाउने व्यक्ति तल आएर तपाईँ मेरो लागि मर्नु भएको छ। संसारको लागि मर्नुभएको, तर तपाईँ अनि मैले चाहिँ उहाँको मायालाई रिसिभ गरेका छौँ। उनीहरूले रिसिभ गरेको छैन, तर तपाईँ अनि मैले चाहिँ ग्रहण गरेका छौँ। हामी माया पाएको व्यक्तिहरू छौँ। बिहानै उठ्नुहोस्, ऐनामा हेर्नुहोस्, प्रकाश, तँ धेरै माया पाएको व्यक्ति होस् तपाईँले भन्नुहोस्। प्रकाश नभन्नु, तपाईँको नाम भनेर, होइन? सुस्मिता, तिमी धेरै माया पाएको व्यक्ति हो। आफैलाई तपाईँले भन्नुहोस्, किनभने तपाईँको येशूले तपाईँलाई त्यति माया गर्नुहुन्छ। हामी प्रकाशको पुस्तकमा एउटा पाउँछौँ, एउटा मण्डलीको विषयमा हामी पाउँछौँ, एफिससको मण्डली। यो मण्डली यति धेरै जाँगरिलो थियो प्रभुको लागि। यो मण्डली यस्तो धेरै मेहनत गर्थ्यो कि प्रभुले भन्नुहुन्छ, मलाई तिम्रो काम, तिम्रो परिश्रम, तिम्रो सहनशीलता, मेरो लागि गरेको सहनशीलता सबै मलाई थाहा छ। तिमीले झुटो अगमवक्ताहरूलाई ट्याकल गरेको पनि मलाई थाहा छ। तिमीहरूले मेरो नाउँको खातिर धेरै सङ्कष्ट धैर्यपूर्वक सहेका छौ। तिमीले मेरो लागि धेरै कुरो गरेको छौ, तर तिम्रो विरुद्ध एउटा कुरो छ भनेर प्रभु येशूले भन्नुहुन्छ। त्यो चाहिँ के रहेछ भने प्रकाश 2:4 ले हामीलाई बताउँछ, के भनेको छ भने, तर तिम्रो विरुद्ध मसँग यो कुरो छ कि तिमीले तिम्रो पहिलो प्रेमलाई त्यागेका छौ। तिमीले तिम्रो पहिलो प्रेमलाई त्यागेका छौ। हो, यो मण्डलीले प्रभुको लागि धेरै गरेको छ। एफिसस यस्तो धेरै सतावट हुने ठाउँ, सतावट हुने थियो त्यो समयको ट्रेडिङको लागि एकदमै प्रख्यात। यो सहरमा यो विश्वासीले प्रभुको लागि धेरै सहेको छ, धेरै कष्ट भोगेको छ, धेरै दुःख भोगेको छ, कतिले त आफ्नो ज्यान पनि त्यागेको छ प्रभुको लागि। तर प्रभुले के भन्छ, तिम्रो लागि अझै मेरो, तिम्रो लागि एउटा, तिमीहरूको विरुद्ध एउटा कुरो अझै छ, त्यो चाहिँ तिमीले तिम्रो पहिलो प्रेमलाई त्यागेका छौ, पहिलो प्रेमलाई त्यागेको छौ। It doesn't matter what you do for God. त्यो राम्रो कुरो हो, तर यदि तपाईँ अनि मैले जे कुरो गर्दैछौँ, हामी आराधना सङ्गतिमा आउँछौँ हप्तै पछि, हामी प्रभुको लागि दुःख भोग्छौँ, यदि त्यो दुःख भोगाई त्यो आराधना सङ्गतिमा आइ चाहिँ उहाँप्रतिको मायाले चाहिँ होइन भने नि त्यो सबै कुरो व्यर्थै हो, सबै कुरो व्यर्थै हो। उहाँको माया जस्तो माया अरू कुनै माया छैन, उहाँ जस्तो सिद्ध अरू कोही पनि छैन। भ्यालेन्टाइन डेमा तपाईँ मैले याद गरौँ यो, जसरी तपाईँको श्रीमान श्रीमतीले माया खोज्छ, जसरी बोयफ्रेन्ड गर्लफ्रेन्डले एकअर्काको माया खोज्छ, त्योभन्दा पनि बढी माया चाहिँ प्रभुले तपाईँको खोज्नुहुन्छ। त्योभन्दा बढी माया प्रभुले खोज्नुहुन्छ। Give your heart to God. आफ्नो हृदय प्रभुलाई दिनुहोस्। बाइबलले भन्छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा समाज अनि सारा शक्तिले प्रेम गर। आधी हृदय भनेको छैन, भनेछ सारा भनेको छ नि त, सारा हृदयले भनेको। प्रभुले त्यो माया, जुन माया प्रभु र तपाईँको बिचको माया कसैलाई पनि नसाट्नु भन्नुभएको। He is a jealous God. He loves you so much. तपाईँलाई यति धेरै माया गर्नुहुन्छ। भ्यालेन्टाइन डेमा रिमेम्बर गर्नुहोस्, सिङ्गल हुनुहुन्छ भने तपाईँको दुलहा हुनुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ। याद गर्नुहोस्, प्रभुले तपाईँलाई पागल जस्तै माया गर्नुहुन्छ। पागल झैँ प्रेम तपाईँले मलाई उहाँले गर्नुहुन्छ। अनि त्यो प्रेमको सीमै छैन, त्यो प्रेमलाई वर्णन गर्ने सकिँदैन। Remember this, Remember this, your Jesus, your Savior, तपाईँको सृष्टिकर्ता परमेश्वरले तपाईँलाई औधी धेरै माया गर्नुहुन्छ। हालेलुया। What a privilege, होइन? यो कस्तो सौभाग्यको कुरो हो। परमेश्वर जसले सारा ब्रह्माण्डलाई बनाउनु भयो, उहाँ मेरो दुलहा हुनुहुन्छ। उहाँ परमेश्वर जसले सारा पृथ्वीलाई बनाउनु भयो, उहाँ मसँग सम्बन्धमा रहन चाहनुहुन्छ। कति सौभाग्यको कुरो, कति ग्रेटेस्ट प्रिभिलेज के। परमेश्वर सारा ब्रह्माण्डलाई बनाउनु, उहाँले मलाई माया गर्नुहुन्छ। कति ठुलो सौभाग्यको कुरो यो, कति ठुलो सौभाग्यको कुरो। परमेश्वर जसले सारा ब्रह्माण्डलाई भन्नु, उहाँ हामीसँग सम्बन्धमा रहन चाहनुहुन्छ। कति ठुलो सौभाग्यको कुरो यो। परमेश्वरद्वारा हामी सुरक्षित छौँ। Remember this, there is somebody who loves you more than anybody in this world. कोही हुनुहुन्छ तपाईँलाई माया गर्ने, संसारको कुनै मानिस, सबै मानिसभन्दा धेरै माया गर्ने कोही हुनुहुन्छ तपाईँ अनि मलाई। अनि त्यो माया हामी यतिखेर मात्र बुझ्छौँ जब तपाईँमा एक्लो फिल हुन्छ, जब तपाईँमा बिरामी पर्छौँ, त्यतिखेर मात्र उहाँको मायालाई तपाईँ मैले बुझ्न सक्छौँ। आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ। प्रभु भोजको सामान्य।